बाजेको यो नङ काटेको क्या यहाँ चाहिँ मौसम लोड सेडिङ साथ यस्तो खालको खुर्सानी। Hey guys, lasso फ्यापुला, welcome back to the another new vlog। साथीहरू, फेरि पनि सक्छ तपाईँलाई मेरो न्यू भिडियोमा होइन। अनि म चाहिँ यहाँनिर अहिले देख्न सक्नुहुन्छ, यहाँ एकाउन्टको उयो गर्दैछु क्या, एकाउन्टको हिसाब गर्दैछु नि। गर्दा गर्दा हैरान भइसक्यो। अघि स्कुलमा पनि गरेर आएको, अनि अहिले फेरि यहाँ घरमा गर्दैछु क्या। आधी स्कुलमै गरेँ अनि आधी रहेको थियो क्या। सो त्यही भएर यहाँ अहिले घरमा गर्दैछु होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ होइन यति धेरै यति धेरै यहाँनिर गर्दा गर्दा म यहाँ हेर्नु न, अब अझै यता गर्नुपर्ने छ कि। यहाँनिर देख्न सक्नुहुन्छ, यति गरेको यति गरेको, अब फेरि यताको गर्नु बाँकी छ। हैरान हुन्छ हौ एकाउन्टको हिसाब गर्दा गर्दा पनि। त्यो हिसाब मिलादाखेरि त मजा आउँछ होइन, गर्नुको लागि कस्तो मजा आउँछ। हिसाब मिलादाखेरि त गरौँ गरौँ जति गरे पनि गरौँ हुन्छ कि। फेरि एउटा हिसाब मिस्टेक भयो भने चाहिँ नि यस्तो दिमागमा यस्तो प्रेसर हाई हुन्छ भने नि तपाईँहरू सोच्नु पनि सक्नु हुँदैन नि। एकाउन्टले त आयो भने मजा आउँछ गर्नु, आएन भने दिमाग सिमाग सबै खलबलिएर के हुन्छ के हुन्छ। अनि म चाहिँ यहाँनिर अहिले एकाउन्टको उयो हिसाब गर्दैछु होइन। अनि यहाँ हिसाब गर्नुपर्ने, अब यहाँनिर गर्नु अझै गर्नु बाँकी छ। अघि आधी स्कुलमा गरेको होइन, अहिले फेरि अझै आधी गर्नु बाँकी छ हौ। गर्दा गर्दा हैरान भइसक्यो म, के गर्नु, गर्नै पऱ्यो होइन, पढ्नै पऱ्यो, नपढौँ भन्दा पनि। सो साथी, फाइनली बल्ल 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 यहाँ हातै दुखुन्जेल भएर बल्लले गरिसकेँ क्या। यहाँनिर एकाउन्टको हिसाब गर्नु नि यहाँको थोरै बेर लाग्न, अघि स्कुलदेखि गरेको बल्ल बल्ल अहिले गरिसक्यो। आम्मामा, थोरै साह्रो त छैन। यहाँ देख्नु सक्नुहुन्छ, यहाँ हेर्नु, यहाँदेखि स्टार्ट गरेको होइन, यो पनि गरेको यहाँ हेर्नु यहाँ। अनि यो यहाँ देख्नु होला है त। आम्मामा, यति यहाँसम्म आज एक दिनमा यति धेरै गरेको। अनि यस्तो पाराले हिसाब गर्नु थालेपछि मान्छे मरिँदैन होला त। आम्मामा, हातै दुखुन्जेल भयो नि, झन्डै मरेन हात दुखेर। आज एक दिनभरिमा यहाँ कतिवटा पन्ना गरिसक्यो मैले, कति पन्ना थियो यहाँनिर गनिदिइहालौँ न है हल्कासँगले होइन। 1 2 3 4 5 6 7 8 9, ओ my God, 9 पन्ना गरेछु यार आजको दिनमा मैले त हिसाब। ओ my God. अब चाहिँ यहाँनिर खानासाना पकाउनु पर्ने हुन्छ। म चाहिँ यहाँनिर उयो गरिहाल्नु पऱ्यो, पहिला आएको बेला गरिहाल्नुपर्छ कि फेरि बिर्सिन्छ हिसाब, फेरि बिर्सिन्छ, त्यही भएर आएको बेला गरिहाल्नु पऱ्यो भनेर यहाँ गरेको। अब चाहिँ यहाँ खाना पकाउनु जानुपर्ने हुन्छ होइन साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ हाम्रो बाजेको यो नङ काट्दैछु क्या। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बाजे होइन। यहाँ बाजेको नङ काट्ने पनि यहाँ यस्तो भइरह, यहाँनिर काटिदिँदैछु। यहाँ त अप्ठ्यारो भयो त एकछिनै साथीहरू।
को बोलेको यो?
म बोलेको।
मेरो रोपा त पर्खिँदै बाँकी ल्याएको, तर फेरि आँखा बजेर गोरु हिँड्न भनेर रोपाला भनेर चाहिँ आँखा बज्छ।
खै अर्को ल्याउनु भएको छ।
बच्चाले गर्ने आइमाईको कुरा सोध्नु गएको तोरी तोरी त खानु पाइँदैन खेता किन तोरी खानु दिएन नि खेता त्यो सोधेको आदि कसैले मैले धान आयो भन्नु।
लु उयो फाल्नु है यो मौसम चिसो छ। म चाहिँ हावा हावा गीत गाउँछु साथीहरू, तपाईँहरू मेरो गीत सुनेर चाहिँ नहाँस्नु होला, किनकि मलाई जे मनमा लाग्छ त्यही गाइदिन्छु। स्वर नराम्रो भए पनि इच्छा हुन्छ गीत गाउने होइन, सो त्यही भएर म चाहिँ गाउँछु क्या। अनि यहाँ चाहिँ अहिले कस्तो रात पर्नु लाग्यो, रात पऱ्यो भन्दा पनि हुन्छ, रिम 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 भइसक्यो। अहिले त सातै बजिसक्यो होला कि बज्नु आँट्यो कि बजिसक्यो होला, तर अझै अलिक फेरि दिन छोटो हुँदै गयो जस्तो छ हौ साथीहरू नि। अहिले अलिक छिटो छिटो रात पर्नु थालिरहेको छ, अस्तिभन्दा असार 15देखि दिन अलिक छोटो हुन्छ अरे नि त होइन, सो त्यही भएर होला छोटो छोटो हुँदैन। अनि अहिले चाहिँ रात पर्नु आँट्यो। अनि रातिको मौसम हेर्नु न, यहाँ हेर्नु नि, ल ल ल ल ल ल ल ल ल, रातिको मौसम चाहिँ यस्तो रहेको छ, रिमरिम हुँदाखेरिको मौसम। अनि बारीको हालत चाहिँ देख्नु होला, यस्तो थुक्क, यो के हो यो?
आम्मामा, यहाँ हेर्नु नि हौ, बारीको हालत त मरुभूमिभन्दा कम छैन साथीहरू, मरुभूमि जस्तै सुक्खा न सुक्खा। यहाँ हेर्नु नि, सबै फुटेर बारीहरू त नि पानी नआएर तनाव छ हौ। आज चाहिँ सिम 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 भए पनि त्यो अलिअलि त्यो अघि बिहानदेखि चाहिँ पऱ्यो है, त्यो सिम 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 के भन्छ त्यसलाई, त्यो सिम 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 झरी चाहिँ पऱ्यो। ठुलो पर्ने त चलन छैन, त्यही अलिअलि सिम सिम। यहाँ उयो धान रोप्नु नपाएर बिजोग भएको छ। यहाँ रोपेको धान पनि यहाँ हेर्नु नि सुकेर यस्तो, अनि रोप्नु बाँकी पनि रोप्नु नपाएर हैरान भएको छ, हैरान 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 साथीहरू। अनि यहाँ हेर्नु हौ, अस्तितिर सफा गरेको उयो हाम्रो चाहिँ फेरि यहाँ झार पराइसकेको छ। यहाँ हेर्नु, सुपारीहरू चाहिँ यत्रो यत्रो छ। अनि यहाँ पर देख्नु सक्नुहुन्छ को खोइ कोला पनि फल्दैछ यहाँ हाम्रो, यहाँ देखिनँ कि अलिक रात परिसक्यो, ऊ यहाँतिर रात परिसक्यो अहिले त, सो त्यही भएर नदेख्नु सक्छ। अनि यहाँ हेर्नु नि, तपाईँलाई हाम्रो यो यस्तो खालको खोर्सानी देख्नु भएको छ कि छैन हो साथीहरू? यहाँ हेर्नु त, यो के भन्छ, के कलर हो यो, के कलरको खोर्सानी हो यो? यस्तो फल्छ कि, तर हेर्दा मात्रै यस्तो हो कि यो खोर्सानी त कति पिरो हुन्छ साथीहरू, थोरै पिरो हुँदैन उयो त्यो। तर त्यो कलर देखेर चाहिँ मलाई अलिक खानु मन लाग्दैन, त्यो अलिक कस्तो कस्तो त्यो खोइ कस्तो कलरको फल्छ क्या नि, त्यो भित्र चाहिँ फेरि सेतो हुन्छ अनि बाहिर चाहिँ त्यस्तो कस्तो कलरको भन्छ हौ त्यसलाई, खोइ के कलरै भन्न आएन। हो यस्तो कलरको फल्छ, कलर देख्दा चाहिँ खानु मन लाग्दैन, तर यो पाक्छ अनि पाकेपछि त रातै हुन्छ, तर थोरै पिरो हुँदैन। आमामा, यो खोर्सानी त नि खोइ के भन्छ यो खोर्सानीको नाम चाहिँ थाहा भएन। अनि हाम्रो चाहिँ बिउ पनि यत्तिकै खेर गएको छ धान रोप्नु नपाएर। हेर्नु साथीहरू, यो बिउ पनि नि अहिले त यो खोइ पानी नभएर हो कि के भएर हो, उयो बिउ पनि मर्दै गइरहेछ साथीहरू नि। अनि यहाँ चाहिँ मैले यहाँ लुगा धोएर सुकाएको थिएँ, लुगा सुकेकै छैन। अघि त पानी पऱ्यो नि त, आज त बिहानभरि ठुलो त होइन, त्यो सानो सिम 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 क्या, त्यो मान्छेलाई काम गर्नुको लागि डिस्टर्ब गर्नुको लागि मात्र पानी पऱ्यो होइन। सो त्यही भएर मैले चाहिँ अघि भर्खर धोएको थिएँ यहाँ लुगा, यहाँ सुकेकै छैन। यहाँ भरे फेरि पानी पऱ्यो भने उयो यहाँ लुगा भिज्छ, अहिले उठाएर लानुपर्ने हुन्छ। लोड सेडिङ साथीहरू, लोड सेडिङ। मलाई देख्नुभएको छ कतै? म यतै छु है साथी, देख्नु भएन मलाई, किनकि लोड सेडिङ छ जिन्दगी गोरेटोमा त के गर्नु, लोड सेडिङले जिन्दगी गएको छ हाम्रो। लोड सेडिङ बढ्नु थालेको छ हाम्रो त। लाइन जहिले जान्छ जहिले जान्छ, रात परेपछि बिहान पनि जान्छ, राति पनि जान्छ, फेरि अस्तिको जस्तै लाइन गयो साथी, म के गरौँ? मलाई नरिसाउनु होला साथीहरू, मेरो अनुहार देखेन भनेर, किनकि लाइनले यहाँ म अन्धकारमा कोठामा एक्लै यहाँ सुमसुमाउँदै यहाँ मैले चिप्स किनेर ल्याएको थिएँ, अब यो खानु भन्दै यहाँ म एक्लै खाएर बस्नु चाहन्छु साथी। मेरो अनुहार नदेखेकोमा मलाई नरिसाउनु होला, यो भनेको लाइन कट गर्नेको गल्ती हो। यहाँ लाइन गएर हेर्नु न, यस्तो बिजोग म अन्धकारमा बसिरहेको छु साथी। चिप्स खाँदै बसेको, अब लाइन छैन, के गर्दै बस्नु त होइन, लाइन बिना त जिन्दगी अधुरो छ, त्यही भएर म खाँदै बस्न चाहन्छु साथी। म चाहिँ अहिलेसम्म पनि म लाइनको प्रतीक्षामा छु। चिप्स खायो तर लाइन आउने भए झट्का छैन, यही खाँदैछु साथी। राति पनि म यस्तो खान्छु, अहिले भर्खर भात खाएको, त्यही पनि मलाई यो खानु मन लाग्यो। अझ त तर यो पानी पनि छ है, म चाहिँ सबै इष्टमिट गरेर राख्छु क्या साथी, पानी पनि खाइदिउँ न। My God, लाइनै आउँदैन हौ। तपाईँहरूकोतिर छ कि छैन लाइन साथी? बिजोग छ हाम्रोतिर त, अन्धकारै अन्धकार। म यहाँ कोठामा हेर्नु न एक्लै, लाइन गएर यस्तो छ, बाहिर यस्तो छ अँध्यारो न अँध्यारो। अनि म चाहिँ यहाँ कोठाभित्र खै अब रात पनि परिहाल्यो होइन, यस्तै छ। लोड सेडिङ एकदमै बढेको छ, लाइन गएको छ, यसरी अन्धकारमा भूत जस्तो भएर बस्नु परेको छ। कसै मान्छे आयो भने पनि भूतनी भनेर भाग्ने खालको छ होइन। यस्तै छ जिन्दगी साथीहरू, यस्तै चल्दैछ। अब मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्छु ल साथीहरू। आजको भिडियो यस्तै, मैले त्यत्तिकै ऱ्यान्डमली उयो भ्लग स्टार्ट गरेको थिएँ कि, त्यत्तिकै उयो अफ पनि त्यत्तिकै ऱ्यान्डमली हुँदैछ। अब लाइन गइहाल्यो, रात पनि गइ परिहाल्यो, अब कतिखेर आउँछ लाइन थाहा छैन। अब सुत्नु म, अब बस्नु भने पनि लाइन पनि छैन, फोन चलाउँ भने पनि लाइन बिना, नेट बिना फोन चल्दैन होइन, फोनमा केही हुँदैन, के हेर्नु र। अब भिडियो चाहिँ यहाँ इन्ड गर्छु, अब म सुत्छु, आरामले सुत्छु। लाइन भनेको भरे हिजो पनि यतिखेर गएर भरे कति 9 बज्नु आँटेको बेला आएको थियो, अब आज पनि त्यतिखेरै आउने होला, बरु त्यतिखेरसम्म त एक निन्द्रा पुगिसक्छ। त्यही भएर म सुत्नु चाहन्छु साथीहरू। अनि भिडियो चाहिँ यहाँ इन्ड गर्छु ल। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु ल साथी। बाई।